So here, अब यस अन्तर्गत a little and much, these two are a little and much. A little means थोरै,
थोरै।
होइन?
थोरै।
Means धेरै,
धेरै।
Much means धेरै। A little means थोरै, much means धेरै। These are only adjective of quality. यिनीहरू adjective of quality मात्रै हुन्छ, a little, much. त्यसै गरी next a little, much, adjective of quantity. Then next, a few, many, Many, a few, many.
A few.
A few means थोरै भन्ने हुन्छ,
थोरै।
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 Many भनेको धेरै।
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 के हुन्छ होला? यिनीहरू adjective of number हुन्छ, adjective of number. अर्थात् हामीले uncountable noun अघि प्रयोग गरिएमा adjective of quantity, countable plural noun अघि प्रयोग गरिएमा adjective of number. फरक यही हो। जस्तो हामी नम्बर 2 मा adjective of quantity, QUANTITY, quantity भन्नाले हामी के बुझ्छौँ? Adjective of quantity भनेको
Uncountable.
गुणवाचक।
परिमाणवाचक,
ए परिमाणवाचक, गुणवाचक त क्वालिटीको भयो, गुणवाचक
परिमाणवाचक। गुणवाचक भनेको त adjective of quality भयो, परिमाणवाचक विशेषण भनेको तिनीहरू पर्यो।
क्वालिटी भयो।
र नम्बर 4 मा अर्को नम्बर 3 मा के थियो?
Adjective of number.
Adjective of number,
Number.
adjective of number यो भनेको सङ्ख्यावाचक,
सङ्ख्यावाचक विशेषण।
सङ्ख्यावाचक विशेषण, सङ्ख्यावाचक विशेषण। अब फरक के छ त? What is difference? जस्तो a little, much, a little थोरै, much धेरै, a few भनेको थोरै, many भनेको धेरै।
धेरै।
अब हामीले यो दुईटालाई यसलाई हामीले कस्तो अवस्थामा कसरी प्रयोग गर्छौँ होला? A little, much, adjective of quantity, then adjective of number सङ्ख्यावाचक विशेषणमा a few and what? Many.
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 Okay. यसलाई हामीले where do we use a little and much? Before uncountable noun. Okay. यसलाई हामीले कहाँ प्रयोग गर्छौँ?
Uncountable noun.
Uncountable noun अघि a little, much लाई हामीले प्रयोग गर्छौँ। Then where do we use a few, many?
Countable noun.
Countable.
Countable plural, countable plural noun अघि
Plural.
A few र many लाई प्रयोग गर्छौँ। हो, यसरी परिमाणवाचक विशेषण भनेको के रहेछ? अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने
Uncountable noun.
त्यसै गरी सङ्ख्यावाचक विशेषण भनेको कस्तो रहेछ? Countable
Countable.
Countable noun.
plural छ।
Plural.
जस्तो म फलफुल खान्छु, म फलफुल खान्छु
खान्छु।
है त, म फलफुल खान्छु, सरी
म थोरै फलफुल।
म थोरै फलफुल, म थोरै फलफुल खान्छु, म थोरै फलफुल खान्छु भन्दा के भन्ने हामीले? त्यसै गरी म थोरै फलफुलहरू किन्छु। ल, कसरी भन्ने? म थोरै फलफुलहरू खान्छु, म थोरै फलफुलहरू किन्छु।
I eat a little.
I eat.
Little.
म थोरै फलफुलहरू किन्छु। I buy
I buy
FRUITS fruits.
Fruits.
ल, के हुन्छ होला?
माथि चाहिँ अ little हुन्छ, तल चाहिँ मेनी हुन्छ, ए तल चाहिँ अ फ्यु हुन्छ।
It
अब what is difference, फरक के छ त यो दुईटामा भन्दा I eat a little fruit. A little fruit भनेको हामीले कस्तो बुझ्ने, कस्तो फल? I eat a little fruit भन्ने बित्तिकै यो अनकाउन्टेबल नाउन हो भन्ने बुझ्नु पर्यो।
Uncountable noun.
A little प्रयोग त अनकाउन्टेबल नाउन अघि प्रयोग गर्ने हो, यो फ्रुट चाहिँ अनकाउन्टेबल नाउन हो भन्ने बुझ्नुपर्छ। मतलब यो फ्रुट भन्नाले हामीले जुन फलफुललाई हामीले पिस बनाएर काटेर प्लेटमा राखिएको हुन्छ नि, त्यस्तो फलफुललाई फ्रुट मात्रै भन्छ। त्यस कारण यो फ्रुट के हो? अनकाउन्टेबल हो।
Uncountable noun.
Uncountable यो कस्तो काटेको फलफुल हुन्छ नि, पिस बनाइएको फलफुलहरू, त्यसलाई हामी अनकाउन्टेबल हुन्छ र हामीले अ लिटलको प्रयोग गर्छौँ। म थोरै फलफुलहरू किन्छु भन्दा के भन्ने? I buy
I buy a few fruits.
a few fruits. I buy a few fruits. अब यो फ्रुट्स के छ यहाँ? काउन्टेबल प्लुरल छ, काउन्टेबल प्लुरल। यसरी हामीले I buy a few fruits भन्नुपर्ने हुन्छ। मतलब झट्टै हेर्दा फ्रुट यो सिङ्गुलर जस्तो देखिन्छ। ओके, FRUIT fruit. यो फ्रुट चाहिँ खासमा यो फ्रुट्सको सिङ्गुलर होइन, फ्रुट्सको सिङ्गुलर होइन, यो छुट्टै वर्ड हो र अनकाउन्टेबल नहुने। यो फ्रुटबाट फ्रुट्स भएको चाहिँ होइन। ओके, यो फ्रुट्सबाट फ्रुट भएको होइन। यो फ्रुट्सको सिङ्गुलर त अ फ्रुट हुन्छ। जस्तो I buy a fruit, I buy a fruit, म एउटा फल किन्छु भन्दा I buy a fruit भन्नुपर्छ। तर I eat र फ्रुट यहाँ अ छैन, त्यस कारणले फ्रुट अनकाउन्टेबल नहुनु। यस्तो अवस्थामा हामीले अ लिटलको प्रयोग गर्न सक्छौँ। नेक्स्ट वान, जस्तो अन्डा पनि जसरी फलफुललाई काटेर प्लेटमा राख्दा के भयो? फलफुललाई काटेर प्लेटमा राख्दा के हुँदो रहेछ?
uncountable.
Uncountable हुँदो रहेछ हो, अनकाउन्टेबल नाउन हुँदो रहेछ। त्यसै गरी
Sir, गन्न नसकिने मात्रै अनकाउन्टेबल हुन्छ होइन र?
होइन, गन्न नसकिनेमा गइहाल्छ फलफुल पनि एउटा। जस्तो हजुरले फलफुलहरूमा जस्तो नरिवलको टुक्राहरू मिसायो, अथवा फलफुलमा कुनै पनि फलफुललाई हामीले काटेर पिस पिस बनायौँ भने त्यो अनकाउन्टेबल हुन्छ। जस्तो हामीले स्याउ, पहिला एउटा स्याउ हुन्छ हो, एन एप्पल भन्छौँ हामी यसलाई।
हजुर।
जस्तो फ्रुट कस्तो अवस्थामा भन्ने भन्दा फ्रुट र फ्रुट्स भनेको जब फलफुल सिँगै हुन्छ नकाट्दासम्म त्यो काउन्टेबल हुन्छ, फ्रुट्स भन्न सक्यो। तर जब त्यसलाई पिस पिस बनाउँछौँ नि हामीले, त्यो फ्रुट भइहाल्छ, त्यो अनकाउन्टेबल भइहाल्छ, त्यसलाई काउन्ट गर्न सकिँदैन। जस्तो आँप नकाट्दासम्म काउन्टेबल भयो, होइन, फ्रुट्स भन्न सकियो आँपहरूलाई, एउटा आँपलाई अ फ्रुट भन्न सकियो, this is a fruit, these are fruits भन्न सकियो, there are many fruits भन्न सकियो। तर जब त्यसलाई पिस पिस बनाउँछौँ नि हामीले काटेर बनाउँदासम्म, त्यो बेलामा त्यो फ्रुट मात्रै हुन्छ, त्यो अनकाउन्टेबल भइहाल्छ। पिस बनाएर काट्यो। जस्तो अन्डाको हकमा हेर्नु, जस्तो म एउटा अन्डा खान्छु भन्दा हामी के भन्छौँ? जस्तो म एउटा अन्डा किन्छु भन्दा I
I buy a an
N egg भन्नुभयो, An egg, म एउटा अन्डा किन्छु।
egg.
म दुईवटा अन्डाहरू किन्छु भन्दा के भन्दा I buy
Two egg.
eggs. म धेरै अन्डाहरू किन्छु भन्दा के भन्ने? I buy many eggs.
I buy many eggs.
यसरी यहाँ मेनीको प्रयोग गर्ने, I buy many eggs. म केही अन्डाहरू किन्छु भन्दा के भन्छौँ हामीले? म थोरै अन्डाहरू किन्छु, I buy a few eggs,
I buy a few eggs.
I buy a few eggs. यो सबै यो फोर सेन्टेन्सेस जति सेन्टेन्सेस छ यस्तो अवस्थामा यो egg is countable. An egg, I buy an egg भन्न पनि मिल्यो, I buy two eggs, म दुईवटा अन्डाहरू किन्छु भन्न पनि मिल्यो, I buy many eggs, this is also correct, I buy a few eggs पनि भन्न मिल्यो। किनकि मेनी र अ फ्यु कहाँ प्रयोग गर्ने हामीले? काउन्टेबल प्लुरल नाउन अघि।
Countable.
तर यही एग के हुन सक्छ? कहिलेकाहीँ अनकाउन्टेबल नाउन हुन सक्छ। कस्तो अवस्थामा हुन्छ होला? कस्तो अवस्थामा?
काट्यो भने
हजुर,
काटेको अवस्थामा।
पिस पिस पारेको अवस्थामा।
होइन, पकाएको अवस्था। जब यसलाई पकाइन्छ नि यो अनकाउन्टेबल हुन्छ।
पक्का।
पकाएको अन्डालाई I eat an egg भन्नु हुँदैन, I eat egg मात्र भन्नु है। जस्तो बाई लगाएर मानौँ, हामीले सामान्यतया अन्डा पकाइसकेपछि खान्छौँ नि, अब I eat an egg भन्ने हो त होइन, I eat egg मात्र भन्नु, एन भन्न पाइँदैन पकाइसकेको अन्डा।
I eat
I eat egg, उसिनेको भए पनि एन एग भन्नु हुँदैन, I eat egg, किनकि जब अन्डा पकाइन्छ यो अनकाउन्टेबल नाउन हुन्छ। उसिन्यो भने पनि त्यसलाई बोइल गर्यो भने पनि that's uncountable noun, uncountable noun. अब यहाँ टु एग्स त भन्नै मिलेन हो, टु एग्स भन्न मिल्यो त मिलेन।
मिलेन।
अब हामीले सिधै के गर्न मिल्यो, अनकाउन्टेबल नाउन छ भने अ लिटल र मच प्रयोग गर्न सक्छ। I eat a little
I eat a little little.
I eat a little. Yes.
egg मात्र, एग्स पनि भन्दैन। I eat a little egg, म अ लिटल भनेको थोरै अन्डा खान्छु, त्यसो म धेरै अन्डा खान्छु भन्दा I eat much egg भन्नु, I eat much egg खान्छु भन्दा त सामान्यतया अब यो अनकाउन्टेबल हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। Understand in this way, I eat egg, I eat a little egg, I eat much egg. त्यसरी एग र फ्रुटको हकमा यो एग र फ्रुटको हकमा हामीले एगको ठाउँमा फ्रुट पनि भन्न सकियो हो, FRUIT fruit. यो फ्रुट पनि अब अनकाउन्टेबल हुन्छ हो, fruit also uncountable here. I eat fruit, म फलफुल खान्छु भन्नु पर्यो, काटेर पिस पिस बनाएको फलफुल अनकाउन्टेबल हुन्छ। I eat a little fruit भन्नुपर्छ, I eat much fruit भन्नुपर्छ यदि त्यो काटेर पिस बनाइएको छ। अन्यथा त अघि हामीले एगको गरायौँ, I by मात्र भन्दा I buy a fruit पनि भन्न सकियो, I buy
Okay.
a fruit भन्न पनि सकियो, I buy an egg भन्न पनि सकियो, होइन र? त्यसो अब हामीले I by म किन्छु, टु FRUITS सकियो, टु एग्स भन्न पनि सकियो, होइन र? फ्रुट्स पनि भन्न सकियो, I buy two fruits, I buy two eggs भन्न पनि सकियो। त्यसै गरी I by यहाँ अ फ्यु पनि लगाउन सकियो, सकिएन र? अ फ्यु फ्रुट्स भन्न पनि सकियो, अ फ्यु एग्स भन्न पनि सकियो। त्यसै I by many भन्न पनि सकियो, होइन? मेनी फ्रुट्स अथवा मेनी एग्स भन्न सकियो। उक्त अवस्थामा त्यो फ्रुट र एग काउन्टेबल हुन्छ, काउन्टेबल हो। I buy a fruit मात्रै भन्दा पनि यो काउन्टेबल भयो, सिङ्गुलर भयो। यहाँ I buy two fruits यहाँ पनि काउन्टेबल भयो तर प्लुरल भयो टु भएकोले। I buy a few भन्दा पनि यो के भयो, fruits र एग्स काउन्टेबल प्लुरल। मेनी भन्दा पनि यिनीहरू काउन्टेबल प्लुरल हुन्छ। यसरी a few र many, we can use a few and many here countable and uncountable. Next, for adjective of quantity, adjective of quantity and adjective of number, what is the difference?
बुझेन सर,
हजुर,
के भन्नुभयो हजुरले?
some, more, any, a lot of. यो भनेको के हो?
Some money, any, a lot of.
Some, more, any, a lot of दुवैतिर हुन्छ। Some, more, any, a lot of. Some means केही,
केही
केही।
Some, more, any, a lot of.
Colours.
यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, क्वालिटी पनि हुनसक्छ। Some, more, any, a lot of यिनीहरू एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ, दुवैतिर एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। What is the difference? फरक के छ होला? What is the difference? Some, more, any, a lot of यदि अनकाउन्टेबल नाउन अघि यदि यिनीहरू प्रयोग गरियो भने, अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। सम, मोर, एनी, अ लट अफलाई adjective of number countable plural noun अगाडि पनि प्रयोग गर्न सकिन्छ।
गऱ्यो भने चाहिँ adjective of number.
A little र मचलाई सकिँदैन फेरि। अ लिटल र मच अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ। अ फ्यु र मेनी काउन्टेबल प्लुरल नाउन अघि मात्रै प्रयोग हुन्छ। त्यसलाई हामीले अ लिटल र मचलाई काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गर्नु हुँदैन। अ लिटल एप्पल्स त्यस्तो हुँदैन हो। अ लिटल र अ लिटल मच, त्यसै गरी अ फ्यु, मेनी भनेको फरक हो। तर यो some, more, any, a lot of यो दुवैतिर हुन्छ। यो एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, मतलब अनकाउन्टेबल नाउन अघि पनि प्रयोग गर्न सकिन्छ। एडजेक्टिभ अफ नम्बर पनि हुन्छ, some, more, any, a lot of countable plural noun अघि पनि प्रयोग गर्न सकिन्छ। जस्तो उसले केही स्याउहरू किन्यो भन्दा के भन्ने, उसले केही स्याउहरू किन्यो, उसले केही स्याउहरू किन्यो। उसले भन्दा he
He bought
He bought
किन्यो भन्दा bought
bought some
yeah some
some
fruits,
apple.
apples, he bought some apples.
some apples, some apples, apples.
उसले केही स्याउहरू किन्यो। अब केहीको ठाउँमा हामीले के बनाइदिन सक्छौँ? केहीको ठाउँमा उसले धेरै स्याउहरू किन्यो, उसले धेरै स्याउहरू किन्यो भन्दा के भन्न सक्छौँ हामीले?
More,
He bought
more apples सक्छौँ अथवा a lot of apples पनि भन्न सक्छौँ।
bought more apples.
उसले धेरै स्याउहरू किन्यो भन्दा he bought more apples अथवा he bought a lot of apples. यस्तो अवस्थामा हामीले सम अर्थात् हामीले के गर्न सक्दो रहेछौँ? उसले केही स्याउहरू किन्यो भन्दा जुन सम प्रयोग गर्छौँ यहाँ, केही भन्दा he bought some apples. What is some here? What is some? Adjective of
Count
number.
count number.
number.
Yeah. Some is adjective of number. किनकि apples भनेको त यो काउन्टेबल प्लुरल नाउन भयो नि त, केही स्याउहरू। त्यसै गरी उसले यसको नेगेटिभ के हुन्छ होला त? अब एनीको प्रयोग, समको प्रयोग त यहाँ भयो। एनीको प्रयोग गर्दा हामीले नेगेटिभ र इन्ट्रोगेटिभमा गर्न सक्छौँ। जस्तो उसले केही स्याउहरू किनेन भन्दा नेगेटिभ हुन्छ नि त। He
He didn't.
didn't buy, he
Didn't buy any
didn't buy any apples.
apples.
Didn't buy any, some एनीमा जान्छ, नेगेटिभमा जान्छ। इन्ट्रोगेटिभमा पनि एनी हुन्छ, इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा पनि एनी नै हुन्छ। के हुन्छ होला? He didn't buy any apples. Did he
Did he buy
buy
Didn't did he buy
apple?
any apples? Did he buy any apples?
Any apple?
उसले केही स्याउहरू किन्यो भन्दा did he buy any apples? त्यसरी he bought some apples. He didn't buy any apples. Did he buy any apples? यसरी some र एनीमा यो फरक छ। यो some र एनी काउन्टेबल प्लुरल नाउनमा जाँदा यो यहाँ एडजेक्टिभ अफ नम्बरको रूपमा युज भइरहेको छ, किनकि काउन्टेबल प्लुरल नाउनमा प्रयोग भयो नि त, Countable plural noun.
Countable.
तर स्याउहरू नभए उसले केही दुध किन्यो, उसले केही दुध किन्यो भन्दाखेरि एप्पल्सलाई के गर्नुपर्छ? अब मिल्कमा लिन्छौँ यहाँ, ओके, मिल्क, मिल्क। यस्तो अवस्थामा यो के भइदिन्छ फेरि?
Adjective of quantity.
Quantity?
Quantity भयो। उसले केही दुध किन्यो, he bought some milk, he didn't buy any milk, did he buy any milk भन्दा एडजेक्टिभ अफ फेरि क्वान्टिटीमा पनि प्रयोग गर्न सकियो। त्यसरी धेरै भन्दा हामीले मोर र अलट अफ जुन प्रयोग गर्छौँ, मोर र अलट अफ, यस्तो अवस्थामा यो मिल्क अगाडि यदि मोर र अलट अफ प्रयोग गर्यो भने, जस्तो मोर भनेको धेरै भन्दा हामीले धेरै वा प्रशस्त भन्नु पऱ्यो भने मोर पनि प्रयोग गर्न सक्छौँ, कहिलेकाहीँ अलट अफ पनि प्रयोग गर्न सक्छौँ। त्यसरी more and a lot of, उसले धेरै दुध किन्यो। More and a lot of, sorry, more and a lot of here adjective of quantity. अब मिल्कको ठाउँमा हामीले यदि स्याउहरू, उसले धेरै स्याउहरू किन्यो भन्दा यहाँ मिल्कलाई अब हामीले एप्पल्स भन्छौँ नि, APPLES, apple more a lot of अब के भइदिन्छ फेरि सङ्ख्यावाचक विशेषण
Apple, point, adjective of number,
adjective of number.
Number,
यही फरक छ। एडजेक्टिभ अफ क्वान्टिटीमा some, more, any, a lot of adjective of क्वान्टिटीमा पनि पर्यो यदि अनकाउन्टेबल नाउन अघि यिनीहरूलाई प्रयोग गरिन्छ भने। त्यसै गरी अर्को एडजेक्टिभ अफ नम्बरमा some, more, any, a lot of, this can be adjective of number also, but adjective of क्वान्टिटीमा मात्रै पर्ने भनेको के रहेछ?
counter,
अ लिटल, मच है त। एडजेक्टिभ अफ क्वान्टिटीमा पर्ने adjective के के हो?
Much,
अ लिटल र much.
little, much, much.
यिनीहरू के हुन सक्दैन? एडजेक्टिभ अफ नम्बर हुन सक्दैन।
सक्दैन।
हुन सक्दैन भन्दा यिनीहरूको प्रयोग अ लिटल भनेको थोरै, मच भनेको धेरै, यो सधैँ अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ। यिनीहरू उता जाँदैन, यिनीहरू एडजेक्टिभ अफ नम्बर हुन सक्दैन। त्यसै गरी अर्को यता के के थियो अघि?
A few अनि many.
A few र a few and many, yes, a few and many.
Many,
A few भनेको थोरै, मेनी भनेको धेरै। यो कहाँ प्रयोग हुँदो रहेछ? Before
adjective of number.
Adjective of number.
Countable plural noun अघि मात्रै प्रयोग गर्न सकिने भनेर यो दुईटा, यता पनि दुईवटा छ, उता पनि दुईवटा।
प्रयोग हुन्छ। दुईटा।
ओके, त्यसै गरी did you drink, तिमीले धेरै जस्तो पानी पियौ, के हुन्छ होला? तिमीले धेरै पानी पियौ,
You drunk,
तिमीले धेरै पानी पियौ भन्दा you
You drunk,
drunk,
drank, yeah you drank,
you drank, के अरे, much
you drunk,
दुइटै हुन्छ। धेरै भन्दाखेरि अब हामीले मच र मेनी, मच मेनी, मच मेनीको प्रयोग कहाँ गरिन्छ होला? मच मेनीको प्रयोग,
धेरै,
धेरैमा।
मच मेनी भनेको धेरै, मच मेनीको प्रयोग धेरै भन्ने हुन्छ। यो अफर्मेटिभमा पनि प्रयोग गरिन्छ हो, नेगेटिभमा पनि प्रयोग गरिन्छ, इन्ट्रोगेटिभमा पनि प्रयोग गरिन्छ है त। अर्को धेरै भन्दाखेरि अर्को धेरै भन्दा हामीले के प्रयोग गर्छौँ? A lot of.
A lot,
A lot of भनेको धेरै भन्ने हुन्छ, धेरै, अलट अफ।
A lot of.
तर यो अलट अफको प्रयोग हामीले कुन कुनमा प्रयोग गर्छौँ? अफर्मेटिभ र इन्ट्रोगेटिभमा मात्रै। अफर्मेटिभ र इन्ट्रोगेटिभ, अलट अफको प्रयोग अफर्मेटिभ र इन्ट्रोगेटिभमा मात्रै गरिन्छ। We should use a lot of before affirmative and negative one. जस्तो तिमीले धेरै पानी पियो भन्दा हामीले you drank के भन्न सक्छौँ हामीले? A lot of water भन्नु पर्छ।
water.
A lot of water अथवा हामीले मच वाटर पनि भन्न सक्छौँ, किनकि यो धेरै भन्दा हामीले a lot of र मच दुवै प्रयोग गर्न सक्छौँ। मच मेनी a lot अफमा फरक, what is difference? Much, many and a lot of, के फरक छ होला? तिमीले धेरै पानी पिएनौ भन्दा के भन्ने होला? तिमीले धेरै पानी पिएनौ, तिमीले धेरै पानी पिएनौ।
You know,
You didn't
You didn't
drink,
you don't didn't drink,
drink, you didn't drink
drink
a lot of भन्न पाउने कि नपाउने?
a lot, a lot,
A lot of negative
a lot.
नपाउने कि
नपाउने, अफर्मेटिभ र इन्ट्रोगेटिभमा मात्रै a lot of प्रयोग गर्ने भन्छ।
नपाउने।
ओके, त्यस कारणले हामीले यदि यहाँ मच छैन, सपोज अब हामीले अफर्मेटिभमा त अलट अफ युज गर्न मिल्यो, त्यति मात्र होइन अफर्मेटिभमा मच पनि प्रयोग गर्न मिल्यो। तर यहाँ हामीले you drink a lot, you drank a lot of water, you drank a lot of water छ भने तिमीले धेरै पानी पियो, धेरै अथवा प्रशस्त पानी पियो भन्दा नेगेटिभमा जाँदा you didn't drink
You didn't You didn't drink
a lot
much water.
A lot of छ भने के गर्ने? अलट अफ वाटरलाई अब के गर्ने? What will do?
Many.
ल तिमीले धेरै पियो भन्दा त you drank a lot of water, you didn't drink much water भन्नु, much water
मेनी।
Much.
Many लेख्न मिल्दैन सर?
मेनी न, वाटरको मेनी लाग्दैन।
Many.
यहाँ अलट अफ एप्पल्स भन्नु पऱ्यो कि अलट अफ एप्पल्स छ भने मेनी।
मच।
जस्तो तिमीले धेरै स्याउहरू किन्यौ भन्यो भने you BOUGHT bought a lot of apples हुन्छ र त्यसको negative you didn't drink many apples भन्नुपर्छ।
Apple. Many.
You didn't drink many apples, you didn't buy, sorry not drink. जस्तो तिमीले धेरै पानी पियो भन्दा you drank a lot of water, तिमीले
वाटर।
धेरै
पानी पियो।
पानी,
पानी पियो।
पानी पियो।
you drank a lot of water. त्यसो भन्दैमा यहाँ मच गर्न नपाउने होइन, मच र मचको प्रयोग हामीले नेगेटिभ अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभमा गर्न सक्छौँ। तिमीले धेरै पानी पियो भन्दा you drank a lot of water अथवा you drank much water पनि भन्न सकिन्छ। अलट अफको सट्टामा यहाँ मच पनि राख्न सकिन्छ। तर यदि you drank a lot of water, यो अलट अफलाई हामीले नेगेटिभमा राख्न पाउँदैनौँ। You didn't drink a lot of water is not acceptable. You didn't drink a lot of water is not acceptable, यो एक्सेप्टेबल छैन। तर इन्ट्रोगेटिभमा त हुन्छ नि फेरि अलट अफ, जस्तो did you drink a lot of water चाहिँ हुन्छ, इन्ट्रोगेटिभमा हुन्छ, नेगेटिभमा मात्रै यो एक्सेप्टेबल नभयो। त्यसै गरी तिमीले प्रशस्त अथवा तिमीले धेरै स्याउहरू किन्यौ भन्दा के भन्ने? तिमीले धेरै स्याउहरू किन्यौ, तिमीले धेरै स्याउहरू किन्यौ। फेरि पनि अलट अफ राखेर बनाउन सक्नुहुन्छ। तिमीले धेरै किन्यौ, तिमीले भन्दा U BOUGHT bought
You bought a lot of
About
a lot of apples, you bought a lot of apples.
lot of apple.
ल अब तिमीले धेरै स्याउहरू किनेनौ भन्नु, तिमीले धेरै स्याउहरू किनेनौ, तिमीले धेरै स्याउहरू किनेनौ के हुन्छ?
You didn't
अब हामीले you
You didn't buy a
didn't buy a lot of राख्ने हो त।
many many apple.
many apple, many apples.
You didn't buy. अब अलट अफको पछाडि यदि काउन्टेबल प्लुरल छ भने काउन्टेबल प्लुरल नाउन अघि त फेरि मेनी हुन्छ। सो यो अलट अफलाई हामीले you didn't buy many apples, many APPLES apples, you didn't buy many apples भन्नुपर्ने हुन्छ। यसरी तिमीले धेरै स्याउहरू किन्यौ भन्दा हामीले you bought a lot of apples, तिमीले धेरै स्याउहरू किनेनौ, you didn't buy many apples. And what is interrogative? तिमीले धेरै स्याउहरू किन्यौ, how can we make interrogative?
Did you buy
Did you buy
Did you buy a lot of apples?
a little apple?
a lot of
अर्थात् हामीले अफर्मेटिभ र इन्ट्रोगेटिभमा यो प्रयोग गर्न सक्छौँ अलट अफ। यो ख्याल use। मात्र यति हो कि अलट अफलाई नेगेटिभ बनाउँदा मेनीमा जान्छ होइन,
A lot अफलाई नेगेटिभ बनाउँदा मेनीमा जाँदो रहेछ।
मेनी मचमा पनि जान्छ।
त्यो पछाडि चाहिँ एप्पल दुध यस्तो हुँदो रहेछ सर।
एप्पल्स पनि मेनी भयो,
मैले बुझेअनुसार चाहिँ दुध पानी यस्तो हुन्छ नि, ओइल त्यस्तो आयो भने चाहिँ अलटअफको चेन्ज गर्दा मच हुँदो रहेछ, अरूमा चाहिँ मेनी हुँदो रहेछ।
Much.
मेनी बस।
अँ, त्यति बुझेँ मेरो दिमागले।
अब हामी एप्पल भन्न मिलेन, प्लुरलमा चाहिँ लिनु पऱ्यो फेरि अलट अफ एप्पल्स, किनभने काउन्टेबल प्लुरल नाउन अगाडि हामीले अ फ्यु, मेनी र अलट अफको प्रयोग गर्यौँ हो।
अँ अँ
दुवैमा अलट अफ त यहाँ पनि आउन सक्यो, उता पनि जान सक्यो। मात्र के हो भने अलट अफको प्रयोग हामीले अफर्मेटिभ र इन्ट्रोगेटिभमा गर्नुपर्छ। नेगेटिभमा बनाउँदा यही अलट अफ मच वा मेनीमा जान्छ। हो, यदि गर्न नसकिने हजुरले भने जस्तै ओइल, तेल, WATER water होइन, पानी, milk, tea, coffee, a lot of छ भने त्यो अलट अफलाई हामीले मचमा लिनु पऱ्यो।
अँ, oil, milk, अँ, हो, कफी,
अब बाँकी Apples, books, boys, apples, books, boys, त्यसै गरेर अरू अरू कुनै पनि काउन्टेबल प्लुरल नाउन छ भने त्यसलाई हामीले
अफमा लिन पर्यो। बाँकी अँ
काउन्ट गर्न सक्नेमा मेनी।
काउन्ट गर्न सक्ने मेनी
Many.
फरक त्यति नै हो। जस्तो अब हामी यहाँ देख्न सक्छौँ, here are some of the sentences. Suppose here adjective of quantity uncountable noun अघि प्रयोग गरिन्छ। Uncountable noun अघि प्रयोग गर्न सकिने adjective a little र much, यसलाई यिनीहरू uncountable noun अघि मात्रै प्रयोग हुन्छ, त्यसैले यो ब्ल्याकमा छ। More, some, any, a lot of, यिनीहरू चाहिँ काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सकिन्छ। जस्तो हामी यहाँ भन्न सक्छौँ, हामी प्रशस्त पानी पिउँछौँ भन्दा we drink a lot of water.
We drink a lot of water.
We drink a lot of water.
त्यसै तिमीले केही मह ल्याएनौ भन्दा you didn't bring any honey, होइन, she bought some ghee. यस्ता वर्ड, यस्ता सेन्टेन्सहरू जो छन् नि, जस्तो she drinks a little milk भनेको उनले थोरै दुध पिउँछिन्,
उनले थोरै दुध पिउँछिन्।
A little. यसै गरी there is much water means त्यहाँ
तिनीहरूले धेरै पानी पिउँछ।
धेरै पानी छ भन्दा यसरी
त्यहाँ धेरै पानी पिउँछ।
त्यहाँ धेरै पानी छ, there is much water. I drink more water than milk, म दुधभन्दा पानी
के अरे उनी पानीभन्दा धेरै दुध पिउँछ, दुधभन्दा पानी धेरै
धेरै। मोर अ लट अफ भनेको खासमा धेरै भन्ने नै हुन्छ। जस्तो she bought some ghee, उनले केही घिउ, उहाँले केही घिउ किन्नुभयो।
पिउँछ।
She didn't bring any honey, यस्तो सेन्टेन्स हो।
भयो।
अब एडजेक्टिभ अफ नम्बर भनेको कस्तो? काउन्टेबल प्लुरल नाउन यहाँ a few,
काउन्ट गर्न सकिने।
काउन्टरको
more, some, any, a lot of आइसक्यो। जस्तो he eats dot dot oranges, के भयो यहाँ? उसले सुन्तलाहरू खान्छ भने
ओके।
सुन्तलाहरू खान्छ।
he eats many, he eats a few oranges. त्यसरी त्यहाँ धेरै स्याउहरू छन् भन्दा there are many apples. उहाँले स्याउभन्दा धेरै सुन्तलाहरू खानुहुन्छ भन्दा eats more oranges than apples. She bought some books, उहाँले केही किताबहरू किन्नुभयो। You didn't bring any books, तिमीले कुनै किताब ल्याएनौ, किताबहरू ल्याएनौ। We ate a lot of apples, हामीले प्रशस्त स्याउहरू खायौँ, धेरै स्याउ।
धेरै प्रशस्तहरू खाएँ।
There are several birds in the forest, वनमा अनेकौँ चराहरू छन्। Several people are walking on the road.
वनमा
There are two apples on the table. यस्तो सेन्टेन्स छ। यसरी some water, some apples, okay, a lot of milk, any books, यसरी सम, यो कस्तो कस्तो अवस्थामा प्रयोग गरिएको छ त? A few भनेको what is here, what is a few here, what is some here?
A few भनेको
सम वाटर भनेको ऊ भयो,
सम वाटर भनेको uncountable.
Adjective of quantity भयो।
A few oranges,
त्यो चाहिँ ऊ के अरे adjective of
Adjective of number.
adjective of number, a lot of milk,
number,
Adjective of quantity.
quantity,
adjective of quantity, some apples,
Adjective of number.
yeah,
adjective number,
any books, कुनै किताब,
अनि
Any uncountable sir.
countable, books countable.
के अरे adjective of number,
Adjective of number, adjective of number.
Of number.
जस्तो हामीले I can't read any books, म कुनै पनि किताबहरू पढ्न सक्छु भन्यो भने एनी बुक्स भन्दा यो के भयो?
Adjective of number.
Adjective of number. A lot of apples,
adjective of quantity
Adjective of number.
a lot of apples, adjective of number.
Number.
number,
यसको नेगेटिभमा फेरि मेनी एप्पल्स हुन्छ। A lot of apples, some egg,
many
Some egg. Adjective of quantity.
adjective of quantity,
adjective of quantity.
Quantity.
यो अनकाउन्टेबल नाउन भयो। जस्तो I eat some egg, म केही अन्डा खान्छु। I buy some eggs, what is some here?
Adjective of number.
Adjective of number.
adjective of number,
यो eggs plural भयो, यो egg uncountable noun. Some fruit, केही फलफुल।
Adjective of quantity.
adjective of number,
Adjective of
Quantity.
Quantity.
Quantity भयो, यो अनकाउन्टेबल नाउन भयो। यो फ्रुटबाट फ्रुट्स भएको होइन, यो फ्रुट्स अ फ्रुटबाट फ्रुट्स भएको।
Adjective number.
Adjective of number, जस्तो I buy a fruit, I buy some fruits. यसरी some fruit, some fruits. Much milk, धेरै दुध।
Adjective of quantity. Quantity.
Of quantity, many boys.
Adjective of number.
Adjective of number. अब हामीले यो डिस्ट्रिब्युटिभ प्रोनाउन भनेर पनि पढेको थियौँ हो। यहाँ फेरि त्यही डिस्ट्रिब्युटिभ एडजेक्टिभ आइपुग्यो ल।
पढेको।
प्रत्येक वाचक सर्वनाम भनेर पढेको थियौँ। यहाँ फेरि यही वर्डहरू इच, एभ्री, आइदर, नेदर के भनेर आयो? डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनेर आयो। हेर्नु त, जस्तै यहाँ के हुन्छ होला? प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन्।
Each student
Each students is doing class work भयो।
must
Each students is doing class, each भयो। प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्नै पर्छ।
Each
Student.
student must
Okay, each students must do homework.
must do homework.
Each students must do homework. Okay, त्यसै गरी हामीले अब each students is doing class work, प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन् भन्दा हामीले each students is doing class work भन्नुपर्छ। यसको अर्थमा इच के हुन्छ?
Doing
एडजेक्टिभ हुन्छ। यसलाई प्रोनाउनको रूपमा प्रयोग गर्दा के हुन्छ? इच स्टुडेन्ट्स भन्दा त यो एडजेक्टिभ भयो। प्रोनाउनको रूपमा हुँदा के हुन्छ? What do you use? Each of the students हुन्छ। Okay, EACH is each of the students, STUDENTS, students is doing class work.
each of the students
Each of the students is doing class work.
doing classwork.
यो हुन्छ। What is each here? Each of the students हुँदा प्रत्येक विद्यार्थीहरू कक्षा कार्य गर्दैछन्मा what is this each? यो इचलाई हामीले के भन्ने, यो इचलाई के भन्ने? यो चाहिँ प्रत्येकवाचक विशेषण। Each student is doing class work माथि, तर each of the students भन्यो भने यो प्रत्येकवाचक सर्वनाम।
माथिको चाहिँ
This is what? This is pronoun.
Pronoun.
P-R-O-N-U-N, pronoun. This is pronoun. And this each is what? This is adjective.
Adjective.
Adjective. This is distributive adjective. Each student is doing class work. Each of the students is doing class work. This is distributive pronoun. है त, यो भन्छ। तर हामीले distributive pronoun each of the students भन्यो भने distributive pronoun each students भन्यो भने this is distributive adjective. प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्नै पर्छ। यहाँ पनि हामीले इचको प्रयोग गर्छौँ। Okay, we can use here
Each student must do homework. Each student must do.
यसले प्रयोग गर्छौँ, यसले प्रयोग गर्छौँ हामी। त्यसरी यहाँ पनि हामीले each students do homework.
Each
He comes here dot dot day के हुन्छ?
प्रत्येक विद्यार्थीहरूले
यहाँ चाहिँ every day, A-B-E-R-Y, every day.
Every day.
उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ।
He
He comes here every day भयो। र दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ, के प्रयोग हुन्छ?
Every
Each
Either, neither के हुन्छ होला? दुई मध्ये गृह कार्य गर्न सक्छ
दुई मध्ये आइदर होइन सर?
हो। यस्तो अवस्थामा हामीले आइदर गर्न सक्दैन भन्दा कुनै यो गर्न सक्दैन भन्दा नाइदर स्टुडेन्ट्स can do.
नाइदर
दुई मध्ये एक विद्यार्थीले गर्न सक्छ भन्दा आइदर, दुई मध्ये कसैले गर्न सक्दैन भन्दा नाइदर स्टुडेन्ट्स।
गर्न सक्दैन भन्छ neither. Neither.
यस्तो अवस्थामा NEITHER neither.
Neither.
Okay, we can use these words as pronoun also. प्रोनाउनमा जाँदा के हुन्छ होला? जस्तो दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ,
Each student can do homework.
Pronoun बनाउँदा के हुन्छ? Either students can भन्यो, either of the students, either of the student,
Either, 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 either of the students.
either of the students भन्यो भने प्रोनाउन हुन्छ। Either students मात्र भन्यो भने this is what? Either students भन्यो भने
Executive
adjective, either students भन्यो भने adjective, either of यसो भन्यो, आइदरको पछाडि अफ आयो, स्टुडेन्ट्स नआएर आइदर अफ the students, अझै द पनि आउँछ। Either of the students can do homework, can do HOMEWORK, meaning त लगभग एउटै एउटै हो, दुई विद्यार्थीहरूमध्ये एकजनाले गर्न सक्छ भनेको यसले पनि भन्नु। तर यो के भइदियो अब आइदरको पछि यहाँ स्टुडेन्ट्स नभएर अफ the preposition आयो article.
of the
यस्तो अवस्थामा यो के हुन्छ? आइदर
pronoun.
Pronoun हुन्छ। मतलब अब हामीले आइदरलाई either students can do homework पनि भन्न सकियो, दुई मध्ये एउटा विद्यार्थीले होमवर्क गर्छ भन्दा either of the students can do homework पनि भन्न सकियो। Either of the students can do homework. त्यसरी दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ भन्दा हामीले के भन्न सक्छौँ? Either of students can do homework भयो।
Either, either of
कुनै विद्यार्थीले यो गर्न सक्दैन, neither students can do it.
neither can do
यसलाई के पनि भन्न सक्छौँ हामीले? Neither
neither of the
of the students can do,
can do it.
यसो पनि भन्न सक्छौँ नि होइन र? Neither of the students can do it. यसरी आइदरको neither negative. जस्तो हामीले dot dot of the girls has long hair, either of the girls, okay. जस्तो हामीले दुई केटीहरूमध्ये एउटा केटीको कपाल लामो छ भन्दा के भन्छौँ? Either of the girls has long hair.
Neither
यसको नेगेटिभ के हुन्छ?
neither neither
sorry होइन, आइदर नै हुन्छ। जस्तो यदि हामीले either of the girls has long hair भन्यो भने यो प्रोनाउन हुन्छ। Either girls has long hair भन्यो भने एडजेक्टिभ हुन्छ,
यहाँ पनि adjective हुन्छ।
एडजेक्टिभ हुन्छ। Either girls has long hair, adjective. Either of the girls has long hair, either pronoun. Either girls has long hair, either adjective. Next one, either of the students, either of the students is coming भन्दा either, what is either here?
Each
Pronoun. Either students is coming भन्यो भने either के भइदिन्छ फेरि? Adjective, either adjective हुन्छ।
adjective adjective
अर्थात् फरक के रहेछ? Either students भन्यो भने either adjective, either of the students भन्यो भने either.
of the pronoun.
What is demonstrative adjective? यसमा पनि त्यति हजुरलाई लगभग यो थाहा छ। जस्तो this book is new भन्यो भने यो this book is new, यो किताब नयाँ छ भन्दा this adjective हुन्छ, demonstrative adjective. This is a new book भन्दा यो के हुन्छ फेरि? यो प्रोनाउन हुन्छ।
Pronoun.
This is a new, these books are new, यी किताबहरू नयाँ छन् भन्दा these के हुन्छ?
Adjective.
Adjective. त्यसरी these are new books भन्नु पर्यो।
Adjective.
These are new books भन्दा यी नयाँ किताबहरू हुन् भन्दा This pronoun. जस्तो that white board is new, त्यो सेतो पाटी नयाँ छ भन्दा what is that here? That adjective.
That is adjective.
That is a new white board भन्दा द्याट के भयो? प्रोनाउन भयो।
है, pronoun.
किन यो द्याट यहाँ pronoun, why that adjective here? किन भयो? जस्तो those white boards are new भन्दा those adjective, those are new white boards भन्दा दोज फेरि प्रोनाउन भयो। वाइ? कारण के होला यसको? What is the reason? के फरक छ यो दोज र यो दोजमा? Those white
नाउनको अगाडि प्रोनाउन भएको होइन सर?
नाउनको अगाडि आउँदा त एडजेक्टिभ हुन्छ, भर्बको अगाडि आउँदा प्रोनाउन।
Adjective. Adjective अगाडि आयो।
प्रोनाउन हुन्छ। यो आरको अगाडि आयो त्यही भएर प्रोनाउन भयो, यो व्हाइटको अगाडि आयो त्यही भएर एडजेक्टिभ भयो,
आर भनेको आउँदा व्हाइट बोर्ड, व्हाइट बोर्ड्सको अगाडि आयो भने एडजेक्टिभ।
आएर अनि एडजेक्टिभ भयो।
अनि यसमा नि जस्तो यहाँ किन एडजेक्टिभ भयो यो this book is न्यूमा यो दिस किन एडजेक्टिभ भयो? त्यसै गरी this is a new बुकमा किन this pronoun भयो?
अब यो इज आयो, इज भनेको भर्ब भयो, त्यही भएर यो प्रोनाउन भयो।
नाउनको अगाडि
माथि बुक भनेको नाउन भयो, त्यही भएर नाउनको अगाडि आएर एडजेक्टिभ
नाउनको अगाडि आयो भने एडजेक्टिभ भयो। इज भनेको Verb भयो, भर्बको अगाडि दिस आउँदा के भयो?
Adjective.
प्रोनाउन भयो,
भयो, भर्ब भयो, त्यही भएर प्रोनाउन भयो।
प्रोनाउन भयो। यही फरक। अब हामीले यसलाई हामीले के भन्ने भयो? डेमोन्स्ट्रेटिभ, डेमोन्स्ट्रेटिभ प्रोनाउन दर्शकवाचक सर्वनाम
Demo
pronoun भनेको, अनि यो एडजेक्टिभ भनेको दर्शकवाचक विशेषण भयो।
demonstrative this that this
दर्शाउने केही कुरा दर्शाउने, नजिक टाढाको दर्शाउनलाई दिस
त्यो यो भनेर देखाउँदा।
त्यस कारण यो दर्शकवाचक भयो, दर्शकवाचक विशेषण, दर्शकवाचक। हामीले उता पनि पढ्यौँ सर्वनाममा, त्यति गाह्रो भएन। ल अब हामी एडजेक्टिभ यसो सम्झिने प्रयास गरौँ न। ल नम्बर वानमा which adjective, which
number वानमा
adjective of quality,
adjective
Quality.
quality. Number two
Quality, adjective of quantity,
adjective of quantity,
quantity, number three
adjective of number,
adjective of number.
adjective of number,
number four
adjective of
Number थ्रीमा चाहिँ के भन्छ?
distributive,
Descriptive
distributive,
भन्न नै आउँदैन। Distributive adjective
adjective, demonstrative,
distributive, each, either, neither यिनीहरू।
is either, neither, every होइन,
त्यसै गरी number 5 demonstrative adjective.
every
Number 6 मा के होला?
demonstrative,
Number 6, what is in number 6?
द्रव्यवाचक
Interrogative adjective.
Interrogative adjective.
interrogative,
उता हामीले इन्ट्रोगेटिभ प्रोनाउन पढाएको थियौँ नि, भर्बको अगाडि डब्लुएच वर्ड प्रयोग गरियो भने इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ,
हजुर।
interrogative,
नाउनको अगाडि डब्लुएच वर्ड आयो भने interrogative adjective. What is your name भन्यो भने के भयो? इन्ट्रोगेटिभ एडजेक्टिभ भयो कि interrogative pronoun? What is your name? यसैलाई हामीले what is your name, जस्तो हामीले यो बारेमा सोधिरहन्छौँ नि, what is your name भन्यो भने what is what here, यहाँ वाट के हो नि?
What is your name?
What is your name what के हो? प्रोनाउन हो कि एडजेक्टिभ?
के अरे what pronoun
adjective,
pronoun हो। इज भनेको त भर्ब हो नि त। यस्तो अवस्थामा what इन्ट्रोगेटिभ प्रोनाउन हो।
is भनेको भर्ब हो।
तर what class do you read भन्यो भने क्लास नाउनको अगाडि वाट आयो भने के भयो? इन्ट्रोगेटिभ एडजेक्टिभ भयो।
adjective,
यही what interrogative pronoun पनि हामीले पढायो हो नि त। जस्तो विचको, जस्तो what fruits did you buy, what fruits did you buy, वाटको प्रयोग कहाँ भयो यहाँ? फ्रुट्स भन्ने नाउनको अगाडि भयो। सो what interrogative adjective. तर what is your name भन्दा के भयो नि यहाँ what,
pronoun भयो।
यो चाहिँ प्रोनाउन भयो। Which pen did you buy, what is which here?
Adjective,
पेनको अगाडि आयो
which is interrogative adjective.
noun,
Which, which भनेको कुन, which pen did you buy, तिमीले कुन कलम किन्यौ। Next one, whose is this pen, what is whose here?
Pronoun.
Yeah, what is whose here? Pronoun. Which pronoun? Which interrogative pronoun. And then which interrogative adjective. Which pen did you buy? तिमीले कुन कलम किन्यौ? Whose is this pen भन्दा whose is this pen के भयो?
Which
Whose is this pen भन्दा whose interrogative pronoun.
Interrogative adjective. A pronoun.
Pronoun. Whose pen is this? यो कलम कसको हो भन्दा हामीले whose pen is this भन्छौँ नि। यस्तो अवस्थामा दिन्छ
Interrogative adjective.
Interrogative adjective.
Interrogative adjective. यसरी एउटै वर्ड पनि के हुन सक्छ? प्रोनाउन हुन सक्छ, एउटै वर्ड एडजेक्टिभ हुन सक्छ है त।
Okay.
भइसक्यो। सो यसरी ओके, इन्ट्रोगेटिभ एडजेक्टिभमा हामीले what, which, whose यिनै वर्डहरू इन्ट्रोगेटिभ प्रोनाउन पनि हुन सक्छ if they are used before verb. यिनीहरूलाई हामीले भर्बको अगाडि पनि प्रयोग गर्न सक्छौँ, नाउनको अगाडि पनि प्रयोग गर्न सक्छौँ। जस्तो what fruits did you buy, fruits अघि पनि वाट आयो। What is your name, okay, यसरी भर्बभन्दा अगाडि वाट आयो। Which pen did you buy, पेनको अगाडि विच आयो। Which is your pen, यसरी यो विचलाई हामीले नाउनको अगाडि पनि प्रयोग गर्न सक्छौँ, भर्बको अगाडि पनि प्रयोग गर्न सक्छौँ। विच दुवैमा हुन्छ। सो यदि नाउनको अगाडि प्रयोग हुन्छ भने यसलाई हामीले इन्ट्रोगेटिभ Adjective भन्छौँ र भर्बको अगाडि प्रयोग हुन्छ भने के भन्छौँ यसलाई हामी?
Adjective.
Pronoun. Pronoun.
Interrogative pronoun. त्यसै गरी this pain पनि भनेर पनि क्वेसन सोध्न सकिन्छ।
Pronoun.
यसको आन्सर के हुन्छ होला? Whose is this पेनको answer? Whose is this pen
This is my.
होइन, whose is this pen?
Which भन्नुभएको कि whose भन्नुभएको?
Whose यहाँ लेखेको छ नि, whose is this pen answer के हुन्छ होला? ल यो मेरो कलम, यसको आन्सर जस्तो यो पेन मेरो हो भन्दा कसरी भन्ने?
यो पेन कसको हो भनेको होइन त? This is mine.
Whose is this pen को आन्सर के हुन्छ?
This pen is mine.
This pen is mine. Yeah, this pen is mine. Whose pen is this? यसको चाहिँ this is my pen हुन्छ नि त।
This pen is,
अब this is my pen, This is my pen यसको हुन्छ।
this is my pen.
त्यसरी आन्सरमा सधैँ यसको प्रभाव पर्छ।
This is my
Whose question, whose यदि प्रोनाउनको रूपमा छ भने this pen is mine.
mine.
Whose pen is this भन्दा this is my pen.
This is my pen.
त्यसै गरी तपाईँ कति कक्षामा पढ्नुहुन्छ भन्दा हामीले के भन्छौँ? What class,
Do you read?
के भन्छौँ हामी? What class,
What do you read?
what class do you read भन्छौँ नि। यस्तो अवस्थामा वाट के हुन्छ? What class do you read, what के होला? तपाईँ कति कक्षामा पढ्नुहुन्छ भन्दा what class do you read, what के भयो?
Adjective.
Adjective भयो,
Interrogative.
Adjective. What fruits do you buy, what के भयो? तपाईँ के फलफुलहरू किन्नुहुन्छ? एडजेक्टिभ भयो।
Adjective.
यहाँ भनेको छ त। त्यसरी what do you buy, तपाईँ के किन्नुहुन्छ भन्दा वाट के हुन्छ? Pronoun.
Pronoun.
What is your name, what is your name हुँदा के हुन्छ?
Do the verb.
What is your name, what is your name हुँदा
Pronoun. Pronoun.
तपाईँको नाम के हो भन्नु पर्यो यो what pronoun हुन्छ। Which pen did you buy, what is which here? तपाईँ कुन कलम किन्नुहुन्छ, किन्नुभयो, adjective.
Adjective भयो।
Which is your favourite food, तपाईँको मनपर्ने खाना के हो? यहाँ विच के भयो?
Pronoun.
Your favourite food, which pronoun, तपाईँको मनपर्ने खाना कुन हो? Whose book is this, what is whose here?
Adjective, interrogative adjective.
Adjective.
Whose is this book? What is whose here?
Pronoun, interrogative pronoun.
Whose is this book हुँदा whose pronoun भयो। यसको आन्सर के होला ल? यो किताब मेरो हो भन्दाखेरि whose is this book?
This book is mine.
Yes, this book is mine. Whose book is this? This is my book.
This my book.
ल, आज यति गरौँ, भोलि हामी प्रोपर एडजेक्टिभ र थोरै छ त्यसपछि हामी एडजेक्टिभ तिन तह, पोजिटिभ डिग्री, कम्प्यारेटिभ डिग्री यिनीहरू छ, यसलाई हामी गरौँ ल। हस् त ल, साथ
हस् sir, thank you very much. Bye bye.
thank you.
Good night.
ल, गुड नाइट। हस्
Bye bye.
ल, bye. Sanita ma'am, thank you.
Thank you, sir. Bye-bye.